जहाँ बादलभन्दा माथि पुग्दा आँखा अघि खुल्छन् विशाल हरिया पाटनहरू, जहाँ चिसो हावाले अनुहार छोइरहन्छ, जहाँ आकाश अझ नजिक देखिन्छ, जहाँ चारैतिर हिमाल, हरियाली, रङ्गीचङ्गी फूल र प्रकृतिको अनुपम सौन्दर्य मात्र देखिन्छ। हो, त्यही ठाउँ हो बडीमालिका। नेपालको सुदूरपश्चिम बाजुरा जिल्लाको उच्च हिमाली भूभागमा अवस्थित बडीमालिका, जहाँ प्रकृतिको अद्वितीय सौन्दर्य र धार्मिक आस्थाको गहिरो विश्वास एक अर्कासँग मिसिएका छन्। समुद्री सतहबाट 4000 मिटरभन्दा बढी उचाइमा फैलिएको यो क्षेत्र पुग्दा एउटा अनुभूति हुन्छ, स्वर्ग खोज्न अब आकाशतिर हेर्नु पर्दैन, सायद स्वर्ग यहीँ कतै छ। बडीमालिकाको यात्रा सामान्य यात्रा होइन, यो एउटा अनुभव हो, एक चुनौती हो र प्रकृतिसँगको प्रत्यक्ष संवाद पनि। पहाडका घुम्तीहरू पार गर्दै, उकालो ओह्रालो छिचोल्दै, चिसो हावासँग सामना गर्दै र कठिन पदमार्गमा पाइला अघि बढाउँदै जब यात्री बडीमालिकाको विशाल पाटनतर्फ पुग्छ, त्यति बेला यात्राको थकान बिस्तारै हराउन थाल्छ। बाटो कठिन हुन सक्छ, तर हरेक मोडले नयाँ दृश्य देखाउँछ। कहीँ हरियाली, कहीँ चट्टानी पहाड, कहीँ बादलसँग लुकामारी खेलिरहेको आकाश र कहीँ प्रकृतिको निश्चल शान्ति। बडीमालिका पुग्ने यात्रामा गन्तव्य मात्र होइन, बाटो पनि उत्तिकै सुन्दर छ। जब आँखा अघि खुल्छ बडीमालिकाको विशाल पाटन, त्यो क्षण शब्दले वर्णन गर्न कठिन हुन्छ। चारैतिर फैलिएका हरिया मैदान, हावासँगै लहराइरहेका घाँसहरू, रङ्गीन फुलहरूले सजिएका पाटन, कहीँ घोडाका बथान, कहीँ भेडाका समूह र माथि असीमित खुला निलो आकाश। कहिले कुहिरोले यो क्षेत्रलाई आफ्नो घुम्टोभित्र लुकाउँछ, कहिले बादलहरू पाटनमाथि तैरिरहेका देखिन्छन् र कहिलेकाहीँ कुहिरो हटेपछि अचानक खुल्छ प्रकृतिले आफ्नै हातले कोरेको एउटा अनुपम चित्र। त्यही क्षण लाग्छ यात्रा सही ठाउँमा आइपुगेछ। यहाँका पाटन हेर्दा लाग्छ मानव प्रकृतिले आफ्नै हातले हरियो कार्पेट बिछ्याइदिएको हो। तर बडीमालिका केवल प्राकृतिक गन्तव्य मात्र होइन, यो धार्मिक आस्था र विश्वासको एउटा महत्त्वपूर्ण केन्द्र पनि हो। यहाँ बडीमालिका माताप्रति गहिरो श्रद्धा र विश्वास रहिआएको छ। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा यहाँ विशेष मेला लाग्ने गर्दछ। देशका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजन कठिन पहाडी बाटो पार गर्दै, उकालो चढ्दै र अनेकौं चुनौतीसँग सामना गर्दै बडीमालिका माताको दर्शनका लागि आइपुग्छन्। कसैका लागि यो मनोकांक्षा पुरा हुने विश्वास हो, कसैका लागि धार्मिक आस्था, कसैका लागि आध्यात्मिक शान्तिको खोजी र कसैका लागि जीवनमा एकपटक पुग्नै पर्ने पवित्र गन्तव्य। त्यसैले बडीमालिकाको यात्रा केवल पैदल यात्रा होइन, यो विश्वासदेखि अनुभूतिसम्मको यात्रा हो। यहाँ पुग्दा आँखाले प्रकृति देख्छ, मनले शान्ति महसुस गर्छ र आत्माले आस्थाको स्पर्श पाउँछ। बडीमालिका क्षेत्रका हरेक ठाउँको आफ्नै विशेषता छ। त्रिवेणी, विष्णुपानी, खेतीबेती, लौरी विनायक, धर्मद्वार र विशाल हिमाली पाटनहरू, यी सबैले बडीमालिकाको यात्रालाई अझ विशेष बनाउँछन्। यहाँको यात्रा एउटा दृश्यबाट अर्को दृश्यतर्फको यात्रा मात्र होइन, यो अनुभवबाट अर्को अनुभूतितर्फको यात्रा हो। हरेक उकालोले केही सिकाउँछ, हरेक विश्रामस्थलले केही अनुभूति गराउँछ र हरेक दृश्यले प्रकृतिको विशालता सम्झाइदिन्छ। बडीमालिकाको सौन्दर्य सजिलै प्राप्त हुँदैन। दुर्गम भूगोल, कठिन पदमार्ग, चिसो मौसम र मौसमको अचानक परिवर्तन, यी सबै चुनौतीसँग सामना गर्दै यहाँ पुग्नुपर्छ। तर सायद यही कठिनाइले बडीमालिकाको यात्रालाई अझ विशेष बनाएको छ, किनकि सजिलै भेटिने गन्तव्यभन्दा मेहनत गरेर पुगिएको गन्तव्यको सम्झना अझ गहिरो हुन्छ। यात्रा थकाइलाग्दो हुन सक्छ, तर दृश्यले सबै थकान मेटाइदिन्छ। बाटो लामो हुन सक्छ, तर सम्झना जीवनभर रहन्छ। बडीमालिका त्यस्तै गन्तव्य हो। बडीमालिका पछिल्लो समय पर्यटक र भक्तजनहरूको रोजाइमा पर्न थालेको छ। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र साहसिक यात्राको सङ्गमले यो क्षेत्रलाई विशेष बनाएको छ।
देशका विभिन्न जिल्लाबाट मात्र होइन, छिमेकी मुलुक भारतबाट समेत श्रद्धालु र पर्यटक यहाँ पुग्ने गरेका छन्। तर बडीमालिकाको सम्भावना अझ विशाल छ। सुरक्षित पदमार्ग, स्वच्छ खानेपानी, व्यवस्थित शौचालय, आवास, स्वास्थ्य सेवा, सञ्चार र इन्टरनेट जस्ता आधारभूत पूर्वाधारको विकास गर्न सकियो भने प्राकृतिक स्वरूप जोगाउँदै बडीमालिकालाई सुदूरपश्चिमको मात्र होइन, सिङ्गो नेपालको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। प्रकृति हाम्रो सम्पत्ति हो र यसको संरक्षण गर्दै पर्यटन विकास गर्नु हाम्रो साझा जिम्मेवारी हो। बडीमालिकालाई हेर्दा एउटा प्रश्न मनमा आउँछ, हामी स्वर्ग कहाँ खोजिरहेका छौँ? सायद स्वर्ग कुनै काल्पनिक ठाउँ होइन। सायद स्वर्ग भनेको यस्तै ठाउँ हो जहाँ मन हलुका हुन्छ, जहाँ प्रकृतिले बोल्छ, जहाँ चिसो हावाले थकान बिर्साउँछ, जहाँ हिमालले विशालताको अर्थ बुझाउँछ, जहाँ आस्थाले मानिसलाई झुकाउँछ र जहाँ पुगेपछि आफैभित्रको शान्ति भेटिन्छ।
बडीमालिका माताको पूजाका लागि विशेष गरी बाजुरा जिल्लाको आराध्य देवै भन्दा पनि हुन्छ जगतजननी माता, बुढीनन्दा माता र बडीमालिका सहितको संयुक्त चाहिँ पूजा एउटै दिन पर्छ। श्रावण शुक्ल पक्षको चतुर्दशीका दिन पर्ने हुन्छ। त्यसका लागि सुरुवात भइसकेको नै यस वर्ष 1 गतेदेखि नै पुजारीको चाहिँ टोली गएर पूजा हुने र अहिलेसम्म निरन्तर मान्छे हिँडिरहेका छन्। 50-60 जना, दैनिक 100 जना जस्तो मान्छे अहिले सुरुदेखि हिँडिराखेका छन् र त्यो दिन विशेष पूजाको दिन चाहिँ व्यापक ठुलो चाहिँ भिडभाड हुने हुनाले त्यसलाई व्यवस्थित गर्नका लागि हामीले विभिन्न सरकारवालासँग छलफल गरेर हामीले त्यसलाई व्यवस्थित गर्नका लागि तयारी गरिराखेका छौँ। सम्पूर्ण भक्तजनमा चाहिँ बडीमालिका माताको दर्शन गर्न आउनुहोस् भन्ने कुरा चाहिँ आह्वान गर्न चाहन्छु। बाजुरा जिल्ला विशेष गरी सुदूरपश्चिम क्षेत्र नै यो धार्मिक पर्यटकीय क्षेत्रको चाहिँ प्रचुर सम्भावना भएको, धेरै सम्भावना भएको, तर लुकेको चाहिँ यहाँ हामीले यो प्रचार प्रसार गर्न नसकेको, राज्यको नजर नपरेको, पर्यटकहरू चाहिँ यहाँ भिर्त्याइ नसकेको। यो अस्ति नै अहिलेको प्रधानमन्त्रीले स्विजरल्यान्डको बाबु भनेपछि अलिकति मान्छेको अझ चाहिँ आँखा खुलेको जस्तो देखिन्छ। साँच्चीकै चाहिँ स्विजरल्यान्ड त त्यस्तो त कहाँ हुन्थ्यो होला, जस्तो चाहिँ पाटनको कुरा गर्ने, त्रिवेणीको कुरा गर्ने हो भने त्यस्तै चाहिँ के अरे भगवतीको शक्तिको कुरा गर्ने, आराध्य देवको शक्तिको कुरा गर्ने हो भने मागेको वर प्राप्त हुन्छ भन्ने चाहिँ हो छ। नभए आत्मशान्ति त अनिवार्य नै हुन्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छु।
हजुर, हामी बडीमालिका दर्शन गर्नैको लागि हामीले पनि कोही अरू कोही कसैबाट सुनिएर र अनि अध्ययन यसो युट्युबहरूमा हामीले हेरेर अध्ययन गरेर अब हाम्रो यो प्रसिद्ध मन्दिर जाउँ, हामी यो बेलामा जानुपर्छ, हामी त्यो क्षेत्रमा कहिले पुग्न सक्छौँ र अहिले यो अवस्थामा पनि नगए भन्ने एउटा मनमा ठुलो उत्सुकता कौतूहलता जाग्यो र अनि हामी दाजुभाइ दाजुभाइ मिलेर हामी चितवनदेखि हामी सायद यो ठाउँमा हामी पहिलोचोटि टेक्दैछौँ।
हजुर।
हामी अत्तरियाबाट माथि नै हामी पहिलोचोटि लाग्दैछौँ। यहाँसम्मको यात्रा त बडो आनन्द बडो रमाइलो लाग्यो। माथि गएर दर्शन गरिसके पश्चात अनि हामी सबै यस्तो रहेछ भनेर पूर्ण रूपमा हामी त्यो अनुभव सुनाउनु।
एकदमै रमणीय रह्यो। म चाहिँ काठमाडौँबाट हिँडेको हो। बाटोको यात्राहरू एकदम रमणीय रह्यो। बाटो त्यति सोचेको जस्तो यो जुन मनसुनको समयमा पनि त्यति अप्ठ्यारो हामीलाई महसुस भएन। अब हामीले आफ्नो वरपर साथीभाइबाट चाहिँ सुनेका चाहिँ थियौँ।
हजुर।
अब फोटो भिडियोहरूमा युट्युबहरू हेर्दाखेरि चाहिँ एकदमै रमणीय लागेर हामीले 2-3 वर्ष अगाडिदेखिको एउटा गन्तव्य बनाउने प्रयासमै थियौँ र यसपालि हामी सफल भयौँ।
एकदमै माताको जिल्ला हो हैन बडीमालिका, एकदमै धार्मिक पर्यटनको हिसाबले एकदम महत्त्वपूर्ण जिल्ला। र अब यो त सिजन अब यहाँहरूले देखिराख्नु भएको छ, अहिले पनि हाम्रो सुरक्षा संयन्त्र यहाँ हामी सँगै छौँ र सुरक्षाको हिसाबले हामीले नेपाल प्रहरी पनि त्यहाँ खट्छ, सशस्त्र प्रहरी बल पनि खट्छ र मेडिकल सहायताको हिसाबमा नेपाली सेना पनि खट्छ र स्वयंसेवकहरू पनि खट्छन् र सबै यो दर्शनको लागि, देवताको लागि, देवीको लागि आउने भएको हुनाले सबै नै संयमित हुन्छ। अब अलिकति दुःख हुन्छ किनभने होटल लजहरूको एकोमोडेसनको अलिक गाह्रो छ, त्यसकारण दुःख गर्नुपर्छ। अब देवताको धाममा गर्दा जाँदा अलिकति दुःख भइहाल्छ।
थोरै दुःख भए पनि अब प्रेसर सुगरको बिरामीहरू, अलिकति कडा रोगका औषधि लिइराखेका दर्शनार्थीहरूलाई चाहिँ अहिले नआइदिन, किनभने यो हाई अल्टिच्युडको कुरा पनि हो, बर्खा बेला पनि छ, त्यस कारणले नआइदिन हामी अनुरोध गर्छौँ। स्वस्थ व्यक्तिहरू, दर्शनार्थीहरू आउनमा त welcome छ सबैलाई।
यहाँसम्मको यात्रा त फलदायी, सुखदायी, आरामदायी नै रह्यो। अनुभव त एउटा क्युरिसिटी भने उत्सुकता भइरहेछ। यो हामीले सरस्वती हामी अब हामी बिचको मान्छे नेपालको हामी चितवनलाई त्यो भौगोलिक हिसाबले दूरीको हिसाबले सेन्टर पोइन्ट भन्ने गरिन्छ चितवन नवलपरासी भने। अनि हामीले चाहिँ बाहिर बाहिर बुझ्दाखेरि पूर्वको पाथिभारा र पश्चिमको बडीमालिका लगभग धार्मिक आस्थाले एउटै भन्ने पनि हामीले बुझेका थियौँ। त्यही कारणले हामी पाथिभारा नै गइसक्यौँ। अब हामी अहिले बडीमालिकाको यात्रामा छौँ। सहज छ, राम्रो भइरहेछ। बर्खामा स्थानीय सरकार उदासीनताले त्यो बाटो मर्मत भएको छैन अरे। त्यो गऱ्यो भने नै खास यो त आउने ठाउँ भने त वैशाखदेखि असोजसम्म हो। यो बिचमा हाम्रो मनसुन पनि पर्छ। सरकार, स्थानीय सरकारले भनौँ न, यसलाई त केन्द्र सरकारले भन्ने बाटो भयो। स्थानीय अलिक तर त छ, त्यो बनाइदिए पर्यटक अझ पर्यटकको सङ्ख्या अलिक वृद्धि हुन्थ्यो, आउने मान्छे हिँड्न कम पर्छ भने धेरै मान्छे आउँथ्यो। त्यसलाई चाहिँ स्थानीय सरकार ध्यान जाओस्।
यहाँको प्रकृतिको अनुपम उपहारमा हामी कुरा बसाइ एकदम राम्रो, भाइहरूको माया एकदम राम्रो छ। फेरि फेरि आउँदा पनि भाइलाई सम्झिन पाइयोस्। भाइले यस्तै हामी जस्ता आउने मान्छेलाई यस्तै राम्रो सेवा दिएर यो ठाउँको प्रचार प्रसार गर्नु, भाइको पेसा एकदम फैलाओस्। हामी सबै ह्याप्पी हाइकर्सबाट भाइलाई शुभकामना। माता देवीले हाम्रो तथा भाइको यहाँ सबै दाजुभाइहरूको कल्याण गरून्, सबैको जय होस्।
त्यसैले यदि तपाईँ सहरको कोलाहलभन्दा टाढा जान चाहनुहुन्छ, यदि प्रकृतिलाई नजिकबाट महसुस गर्न चाहनुहुन्छ, यदि हिमाल पाटनमा हिँड्दै बादललाई छुन चाहनुहुन्छ र यदि आस्था र प्रकृतिको अनुपम सङ्गम अनुभव गर्न चाहनुहुन्छ भने एकपटक अवश्य बडीमालिका पुग्नुहोस्।